त्यहाँ विगत धेरै, अब मैले सुनेअनुसार त्यहाँ झन्डै 40-50 वर्षदेखि नै त्यो बाटोमा चाहिँ ढल हाल्नु पर्यो, त्यहाँको मान्छेहरूलाई ढल चाहिँ सुविधा भएन भनेर हामीले धेरै कोसिस गऱ्यौँ। योभन्दा अगाडि पनि हामीले कोसिस गऱ्यौँ, त्यो बेला पनि बजेट फ्रिज भएर गयो। तर यसपालि चाहिँ हामी त्यहाँ सफल भएका छौँ। त्यहाँका सम्पूर्ण उपभोक्ता समितिका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण लागेर चाहिँ त्यहाँ हामीले सफल गर्न सकेका छौँ। पैसा छुटेको थियो 25 लाख रुपियाँ, भुक्तानी भएको छ, कार्य सम्पन्न भएर 18,91,371 रुपियाँ 51 पैसा। त्यसै गरी वज्रनगरबाट नवजागृति जाने बाटोमा रुपियाँ भएको छ। त्यसै गरी यो अहिले मेन बाटो हाम्रो वज्रनगरको अहिले आधी बाटो बाँकी छ। यो चाहिँ हृदय चन्द्र मार्ग रामनगरको लागि चाहिँ 99 लाख रुपियाँ बजेट छुट्टिएको थियो र भुक्तानी हुँदाखेरि 75,06,255 रुपियाँ 83 पैसा यो उपभोक्ता समिति मार्फतै गरिएको थियो। र अहिले वज्रनगरको तामाङगोठी भवनमा भुक्तानी भयो भन्ने कुरो चाहिँ मैले यहाँ उल्लेख गरेको त्यो भुक्तानी भइसकेको छैन। त्यसै गरी राखे पोखरीमा सूर्यसम्म र कमरा हल निर्माण गर्नको लागि योभन्दा अगाडि हामीले जुन संरचना बनायौँ र त्यसको अहिले 99 लाख रुपियाँको टेन्डर भइसकेको छ र त्यसको अब सायद एक हप्ताभित्र त्यसको कार्यदेश आउँदैछ। अब कसलाई परेको छ भन्ने मूल्याङ्कन समितिमा भएको हुनाले अब एक।
बेलामा संसदले यो कुरा चाहिँ कसरी थाहा भएन? प्लस अनि अर्को कुरा चाहिँ वडा नम्बर 6 मा बौद्ध एरिया जाँदाखेरि बौद्ध एकदमै राम्रो भएको छ। मेरो अफिस पनि बौद्ध एरियामा नै छ, त्यसको लागि thank you very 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 much. तर हामी त्यही एक्सपेक्टेसन बौद्ध वडा नम्बर 6 को हाम्रो यो म बस्ने एरिया कैलाशपति स्कुलदेखि सिंहदरबारको सम्ममा हामीले 19 लाख 60 बजेट छुट्याएको किराना पसल सुरेशको पसल अगाडि यति ठुलो खाडल छ।
भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट र बुद्ध समाज सेवा केन्द्रको तर्फबाट हार्दिक टसीदिले नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो नाम चाहिँ जाङ्गिमा शेर्पा हो। म चाहिँ तपाईँको यो बुद्ध समाज सेवा केन्द्रको चाहिँ तपाईँको कार्य समिति सदस्य। हाम्रो बुद्ध समाज सेवा केन्द्रमा पनि तपाईँको अहिले हाम्रो भुवन सरले भनिसक्नुभयो, हामीलाई जुन ब्याट बाहेक तपाईँको 2 करोड 1 लाखको चाहिँ तपाईँ बजेट दिनुभयो, त्यसको निम्ति चाहिँ म सबै वडादेखि लिएर प्रदेशदेखि लिएर सबैले चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यसपटक पनि हामीले केही तपाईँको योजनाहरू चाहिँ हामीले यहाँ पेस गर्न गइरहेका छौँ। त्यो योजना चाहिँ कुनै अब प्रदेशसँग रिलेटेड छ, कुनै चाहिँ वडासँग रिलेटेड छ, त्यसलाई हाम्रो योजनाले मध्यनजर गर्दै जस तपाईँहरूले यसपटक पनि हामीलाई जुन बजेट दिनुहुनेछ भने हामी पूर्ण आशा गर्दछौँ। बुद्ध समाज सेवा बिल्कुल तपाईँ जुन दोलखा जिल्लाबाट चाहिँ यहाँ काठमाडौँमा बसोबास गर्ने एउटा शेर्पाहरूको एउटा संस्था हो, जसमा चाहिँ तपाईँको हामी 500-600 जना चाहिँ सदस्यहरू आबद्ध छौँ। त्यसको चाहिँ विशुद्ध चाहिँ तपाईँको हामी सामाजिक सेवाको कामहरू गर्दछौँ। ल अरू कुरा यो मञ्चलाई म अरू अलिक रिलेटेड नभएको कुरामा पनि अलिकति एउटा सानो यो कुरा राख्न चाहन्छु, किनभने यहाँ हाम्रो प्रदेश स्तरको हाम्रो संसदज्यू पनि यहाँ हुनुभएकोले अब मेरो घर चाहिँ तपाईँको अहिले जुन वार्ड नम्बर 9 मा पर्छ, यो गोकर्णेश्वर हाम्रो 40 सरको चाहिँ तपाईँको यो एउटै वडावासी हो। अनि मैले जिज्ञासा राख्न खोजेको कुरा चाहिँ के हो भने हामी यहाँ बौद्ध वार्ड नम्बर 6 देखि गोकर्णेश्वरदेखि हामी सबैजना चाहिँ मर्निङ वाक गर्नका लागि गोकर्णेश्वर जङ्गलमा जान्छौँ। अहिले त्यहाँ चाहिँ के गरेको पाइन्छ भने हरेकको जात जातिको चाहिँ अब म नाम त उल्लेख गर्न चाहन्न, त त्यहाँ चाहिँ एउटा कङ्क्रिटको जङ्गल जस्तो देखिन्छ होइन। अब त्यसलाई पनि अलि मध्यनजर गरेर यहाँ हजुरहरूले चाहिँ सोचिदिनुहुन्छ कि भन्ने आफ्नो सानो कुरा राख्दै मेरो दुई शब्द पुरा गर्न चाहन्छु। धन्यवाद।